स्थानीय सरोकार अन्तर्गतको मुक्तिपथ अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यतिखेर हामी काठमाडौं महानगरपालिका वडा नम्बर 4 को कार्यालयमा आइपुगेका छौँ र यस कार्यालयका प्रमुख 4 नम्बर वडाका वडा अध्यक्ष श्री मोहन बहादुर बिष्टज्यूसँग हामी यस वडाका गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको निर्वाचनपछि हजुरको कार्यकालमा वडामा भएका सामाजिक आर्थिक सुधारका कामहरूको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अब सामाजिक, आर्थिक र भौतिक निर्माणका सन्दर्भमा हामीले 3 वर्षको पिरियडमा लगभग काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा गर्नुपर्ने आवश्यकताका कामहरू लगभग 80 देखि 90% सम्पन्न गरेका छौँ। हामीले भनेका छौँ हाम्रा वडावासीहरूलाई, तपाईँहरूलाई के गर्दा चाहिँ आकर्षक हुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 लाई राम्रो बनाउन सकिन्छ, तपाईँहरूको राय सल्लाह सुझाव दिनुहोस् पनि भनेका छौँ र हामीले निर्माणका कामहरू धेरै गरेका छौँ। र त्योदेखि बाहेक सामाजिक कुरा छ, त्यसपछि गएर अतिरिक्त क्रियाकलापको कुरा छ। यति भनिराख्दा खेलकुद सम्बन्धी, त्यसपछि कौशिकेती सम्बन्धी लगायतका चाहिँ यो रचनात्मक कामहरू जस्तै आय आर्जनको कुराहरूमा जस्तै बेकरी ट्रेनिङ, साबुन बनाउने ट्रेनिङ, यस्ता लगायतका धेरै कामहरू गरेका छौँ। त्यति गर्दा गर्दै पनि खेलकुदमा पनि हामीले चाहिँ अब्बल दर्जा कायम गर्न सफल भएका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिल, यो चाहिँ मेयर कप फुटबल चाहिँ वडा नम्बर 32 मा सबैभन्दा पहिलो भएर पनि हामीले चाहिँ एउटा पुरस्कार प्राप्त गरेका छौँ।
विगत केही दिनअघि वडा कार्यालय परिसरमा महानगरको विशेष भत्ताको विषय लिएर एउटा विवाद उत्पन्न भएको थियो। यो विवादको वास्तविकता के थियो बताइदिनुहोस् न।
वास्तविकता के हो भन्दाखेरि यो असार 8 गते चिजमाया लिम्बूको नाउँमा वृद्ध भत्ताको सन्दर्भमा उहाँको नाति सुमन लिम्बू भन्ने बुझ्न आउनुभयो। मेरो हजुरआमाले भत्ता लागेको छ कि छैन भनेर सोध्नुभयो। मैले फाइल पल्टाएर देखाएँ। फाइल पल्टाएर देखाउँदाखेरि उहाँहरूको हजुरआमाले बुझेको हो जो चाहिँ छाउटा छाप देखेँ। देखेपछि मैले उहाँहरूलाई तपाईँको हजुरआमाको नाउँमा बुझेको जस देखिन्छ भनेर भनेँ। भनिसकेपछि त्यो भाइ त झन् दङ्गै पऱ्यो अनि पनि भन्यो, होइन मेरो हजुरआमाले त बुझेको छैन, के हो चाल भन्यो। त्यसपछि मैले भने कहाँ चाहिँ प्राविधिक त्रुटि भएको छ, कहाँ के मिसप्लेस भएछ, कहाँ चाहिँ गडबडी भएछ। म एउटा जिम्मेवार वडा अध्यक्षको हैसियतले यहाँ जसले जे गरे पनि यसको जिम्मेवारी वडा अध्यक्ष स्वयंले लिने पर्ने हुँदा मैले उहाँलाई भने 10 मिनट भाइ चाहिँ धैर्य गरिदिनुहोस्, यहाँ धेरै भिड छ, त्यस कारणले 10 मिनटभित्रमा हामी पत्ता लगाउँछौँ यो के भएको रहेछ, त्यस कारणले त्यसपछि चाहिँ हामी भत्ता वितरण गरिदिन्छौँ भनेर मैले भनेँ। यति भनिराख्दा कसरी 10 मिनटभित्र भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। जसले भत्ता बुझाएको छ त्यसको रोमा चाहिँ हामीले टेलिफोन नम्बर लेखेका छौँ। त्यही टेलिफोन नम्बर लेखिरहँदा त्यसपछि हामीले त्यो टेलिफोन गऱ्यौँ। टेलिफोन गर्दा के रहेछ भने उहाँ चिजमाया लिम्बू आमाको चाहिँ 17 नम्बरमा चाहिँ क्रम सङ्ख्यामा नाम, 18 नम्बर क्रम सङ्ख्यामा चाहिँ प्रिय कुमारी सेणैको नाम रहेछ। प्रिय कुमारी सेणैले 18 नम्बरमा सही गर्नुपर्ने ठाउँ 17 नम्बरमा चाहिँ सही गरेर भत्ता बुझेको हामीले जान्यौँ, बुझ्यौँ, पत्ता लगायौँ। त्यसपछि अब हामीले चाहिँ अब चिजमाया लिम्बूलाई त भत्ता दिनु पर्यो। त्यही भत्ता दिने सन्दर्भमा हामीले यसो यसो चाहिँ इरर भएछ, यो मानवीय त्रुटि भएछ, त्यस कारणले हामीले उहाँलाई दिनुपर्छ भनेर हामीले वडा कार्यालय मार्फत घरमा हामीले पैसा बुझाउन पठायौँ। तर उहाँहरूले के भन्नु भने हामी मुद्दामा गइसकेका छौँ, मुद्दाका किनारो नलागेसम्म हामी यो लिन्नौँ भनेर भन्नुभयो। र त्यही सन्दर्भमा उहाँका नाति र नातिका समुदायहरूले वडा कार्यालयमा कुटपिट गर्ने, कर्मचारीलाई पिट्ने, वडा जनप्रतिनिधि स्वयं मलाई पनि हात हाल्ने र कागजपत्र च्यात्ने काम गर्नुभएको छ। उहाँहरूले यस्तो वडा कार्यालयमा गैर जिम्मेवारी काम गरिराख्दा पनि हाम्रा केही साथीहरू, हाम्रा चाहिँ अनुनयन मित्र, हाम्रा प्रतिद्वन्द्वी साथीहरूले चाहिँ त्यस्ता चाहिँ खराब सोच भएका, खराब नियत भएका व्यक्तिहरूलाई उचाल्ने काम गर्नुभएको छ। अब यो चाहिँ मलाई लाग्छ राजनीति हो। राजनीतिमा प्रतिपक्षको धर्मै हो, जति राम्रो काम गरे पनि विरोध गर्नु उहाँहरूको धर्म हो। त्यसै कारणले म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने हामीले जब जनप्रतिनिधि भएर आइसकेपछि सबै तह र तब्काका मानिसहरूलाई, सङ्घ संस्थाहरूलाई हातेमालो गरेर लिएर जानुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। यही बढिराख्दा हामीले प्रत्येक वर्ष वार्षिक कार्यक्रम बनाउँछौँ। वार्षिक कार्यक्रम बनाउँदा सबै दलका प्रतिनिधि सङ्घ संस्थाहरूलाई बोलाउने, उहाँहरूका राय सल्लाह सुझाव लिने, निर्माणका कामहरूको टिपोट गर्ने, प्राथमिकताका आधारमा काम गर्ने हामीले काम गर्ने गरिराखेको अवस्था छ। यही अवस्था भइराख्दाखेरि पनि सार्वजनिक जग्गा प्राप्त सन्दर्भमा हामीले 9वटा समिति गठन गरेका छौँ। त्यही 9वटा समिति गठन गरिराख्दा नेपाली काङ्ग्रेसकै सभापति हुनुहुन्छ रामप्रसाद न्यौपाने, उहाँलाई पनि हामीले समितिमा राखेका छौँ। त्यस्तै गरी हाम्रो सूर्य भगतजी हुनुहुन्छ, उहाँलाई पनि राखेका छौँ। धेरै सामाजिक अभियन्ताहरूलाई हामीले चाहिँ यो सार्वजनिक जग्गा संरक्षण समितिमा राखेका छौँ र उहाँहरूकै राय सल्लाह सुझाव, उहाँहरूकै सहयोगबाट हामीले हालसम्म 65 रोपनी सार्वजनिक जग्गा नेपाल सरकारको मातहतमा ल्याउनलाई सफल पनि भएका छौँ। यसरी हामीले सबैजनालाई सद्भाव राखेर सँगै बोकेर सँगै हातेमालो गरेर लिएर हिँड्दा पनि अब जात चाहिँ जन्यो। अब हामीले चाहिँ त्यस्तो गैर जिम्मेवारी काम गरेको होइन भन्ने हामीलाई लागेको छ। काम गर्दाखेरि साना मसिना त्रुटिहरू हुन्छन्, जस्तै चिजमाया लिम्बू र प्रियकुमारी सेढाईको सन्दर्भमा अब यदि प्रियकुमारी सेढाईले 18 नम्बरको मान्छेले चाहिँ भनौँ 100 नम्बर, 200 नम्बर, 373 जना वृद्ध बुवा आमालाई हामीले विशेष भत्ता बाँड्नुपर्छ। 373 नम्बरको मान्छेले गएर 17 नम्बरमा सही गरेर त लिएको होइन, 18 नम्बरको आमाले 17 नम्बरमा चाहिँ ल्याप्चे लगाउनु भएको हो। त्यसमा चाहिँ उहाँ वृद्ध हुनुहुन्छ, 80 90 92 वर्षको हुनुहुन्छ, उहाँ अक्सिजन लगाएर बस्नुभएको थियो। हामी पनि भित्र जान सक्ने अवस्था थिएन। उहाँकै परिवारलाई पैसा दिएर यसमा चाहिँ छाप लाउनु है भनेर पठाएको, उहाँले माथि लगाइदिनु भएछ। त्यही सानो मिस्टेकलाई पनि उहाँहरूले तिललाई पहाड बनाउने काम गर्नुभयो। यही नै चाहिँ यो हो। यसले गर्दाखेरि हामीलाई धेरै दुःख लागेको छ। सँगै हिँड्ने वचनबद्धका साथ, सँगै एउटा सहकार्य गर्ने योजनाका साथ, सबैलाई समेटेर लाने योजनाका साथ हामी अगाडि बढेका थियौँ। तर हामीलाई ठेस लाग्ने काम भएको छ, अगाडि काँडे तार लाग्ने काम भएको छ, विकास निर्माणमा एउटा अभियन्ताहरूलाई चाहिँ ब्रेक लगाउने काम भएको छ, अलिकति हेरेसमेन्ट गराउने काम भएको छ, नैराश्यता पैदा गर्ने कामहरू गर्नुभएको छ। यति भनिराख्दा पनि केही केही व्यक्तिलाई रिस उठ्या हुनुहुन्छ, उहाँहरूलाई त्यो गर्ने काम होला, अब त्यो मैले भने धर्म हो, गर्नुभयो। तर समग्र 4 नम्बर वडावासी, आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ वडाका जनप्रतिनिधिहरू कस्ता व्यवहारका छन्, वडाका जनप्रतिनिधिहरूले के के काम गरेका छन्। यस्तो कोरोनाको सन्दर्भमा पनि हामी हाई रिस्कमा चाहिँ हामीले जनताको सेवाको लागि समर्पित बनाएका छौँ। त्यसैले गर्दाखेरि अब यो काम गर्ने मान्छेलाई त्यो धेरै बाधा अडचना आउन सक्छ, यो स्वाभाविक हो। त्यो स्वाभाविक हुँदाहुँदै पनि एउटा जिम्मेवार मान्छे र जिम्मेवार पार्टीका मान्छेहरूले पनि अब एउटा चाहिँ जिम्मेवार मान्छेहरूलाई एउटा साना मसिना कुरामा एउटा चाहिँ नपत्याउने कुरा पनि यसलाई ठुलो इस्यु बनाएर जानु अब राम्रो होइन भन्ने मलाई लाग्छ।
यसै वडा अन्तर्गत टुणालदेवी गुरुमा मार्गमा रहेको सार्वजनिक जग्गाको विषयमा पनि एउटा खालको विवाद उत्पन्न भएको देखिएको छ। यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब मैले थाहा पाएसम्म वडा कार्यालय अन्तर्गत यो हाम्रो त्यहाँ काम भएको होइन। त्यो काम नभइराख्दा पनि अब वडालाई मुछिसकेपछि के रहेछ भनेर हामीले बुझ्दाखेरि त्यहाँ सार्वजनिक जग्गा रहेछ। त्यो सार्वजनिक जग्गामा दिल राई, ठुली राई सुनुवार भन्नेले पहिला छाप्रो बनाएर बस्नुभएको रहेछ। त्यो छाप्रोमा चाहिँ जस्तै उहाँको नाति चाहिँ त्यो ड्रग्स खाएर त्यो ओभरडोज भएर बितेको भन्ने कुरा हामीले जानकारी पनि आयो। त्यही जानकारी आइराख्दाखेरि त्यहाँ समुदायहरूको भावना अनुसार, उहाँहरूको भनाइअनुसार त्यो छाप्रोमा अनगिन्ती मान्छेहरू आउने, केटाकेटीहरू आउने, सिरिन्ज प्रयोग गर्ने कुलतका व्यक्तिहरू त्यहाँ उपस्थित हुने, जम्मा हुने, भेला हुने ठाउँ रहेछ। त्यही ठाउँ भइसकेपछि त्यहाँका समुदायहरूले चाहिँ अब के गर्ने भन्ने हिसाबले उहाँहरू लाग्नुभएछ। लागिसक्दाखेरि उहाँहरूलाई छलफल र बहसमा जाँदा ठुली राई भन्नेले चाहिँ मलाई यति पैसा दिनुहोस्, म हट्छु भनेर उहाँहरूले भनिराखेको अवस्था रहेछ। त्यही अवस्था भइरहेको थियो कि श्रीनारायण महर्जन भन्ने चाहिँ एउटा उपभोक्ता समितिको प्रजापति उहाँ चाहिँ त्यहाँको अध्यक्ष हुनुहुँदो रहेछ। त्यो उहाँ अध्यक्षले चाहिँ ठुली ठुली राईसँग चाहिँ सल्लाह गर्नुभएछ। उहाँहरूले चाहिँ 10 लाख रुपियाँ मैले जग्गा बैनाबट्टा गरेको छु, मसँग पास गर्न पैसा पुगेन, अब त्यति दिँदाखेरि ठिक छ म हटिदिन्छु भनेर भनिराखेको हामीले सुन्नमा जान्नमा पायौँ, थाहा पायौँ। त्यही पाइराख्दाखेरि मलाई लाग्छ सार्वजनिक प्रति जग्गा हो, अब कहीँ त्यहाँ त्यो कसैको चाहिँ व्यक्तिगत नम्बरी जग्गा होइन। त्यसमाथि उहाँ बस्नुभएको थियो एउटा आदरणीय आमा, उहाँले चाहिँ पैसा एउटा चाहिँ घराइसी कागज गर्नुभयो, अब उपभोक्ता समितिसँग कागज गर्नुभयो अथवा के गर्नुभयो, त्यो पास गर्ने कुरा रहेन। त्यो उहाँको जग्गा पनि होइन, सरकारी जग्गा हो। त्यो ठाउँमा चाहिँ वडाले एउटा सानो सामान्य एउटा पार्क बनाएको छ। पार्कदेखि अगाडिपट्टि पनि त्यो जग्गा रहने हुँदा त्यहाँ चाहिँ अब चाहिँ दुईवटा तिनवटा गाडीहरू आउँदाखेरि यसो ब्याक गर्ने ठाउँ, साइड दिने ठाउँ पनि हुने भएको हुनाले समुदायलाई अब त्यो एउटा कुलत पनि त्यहाँबाट हट्ने र गाडीलाई चाहिँ पास हुने अब त्यो व्यवस्था पनि हुने भएको हुँदाखेरि समुदायले आमालाई अनुरोध गरेर आमाकै त्यो अनुरोधलाई चाहिँ आमाले स्वीकार गर्नुभयो र उहाँहरूलाई चाहिँ रकम 10 लाख दिनुभयो भन्ने मैले सुन्नमा आएको छ। त्यो हामी आधिकारिक होइन, हामीलाई थाहा छैन वडा कार्यालयलाई, तर यो उपभोक्ता समिति मार्फतै गर्नुभयो, उहाँहरूकै बिचमा भएको। र मलाई चाहिँ के त्यति भनेर त्यति कुरालाई ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता म देख्दिनँ। आमा खुसी हुनुभयो, पैसा लिनुभयो, जानुभयो, तर अरू कहीँ कतै कतैलाई त्यो व्यक्तिगत प्रयोजनलाई कसैले त्यहाँ चाहिँ हडप्न र लिन पाउने अवस्था रहँदैन। त्यो सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सबैले प्रयोग गर्न पाउँछन्। त्यहाँ राम्रो खालको पार्क बनाएको छ, तपाईँ हामीले देख्न पनि सक्छौँ।
स्थानीय निर्वाचनपछि बनेको संरचना अन्तर्गत यस वडाले अहिलेसम्म के कति सार्वजनिक जग्गा प्राप्त गरेको छ र के कति गर्न बाँकी छ, यसबारेमा पनि खुलाइदिनुहोस् न।
अब यस्तो छ, जब हामी निर्वाचित भइसकेपछि मैले अगाडि नै अलिकति जोडेँ, हामीले 9वटा समिति गठन गरेका छौँ। अब 9वटा समिति गठन गर्दा हामीले धेरै चाहिँ समुदायलाई समेट्ने प्रयास प्रयत्न गरेका छौँ। धेरै सबै राजनीतिक दलका अगुवा कार्यकर्ताहरूलाई पनि हामीले यसमा चाहिँ सार्वजनिक जग्गा संरक्षण समितिमा समावेश गरेका छौँ र उहाँहरूकै राय, सल्लाह, सुझाव, सहयोग र समर्थन साथबाट हामीले 65 रोपनी सार्वजनिक जग्गा प्राप्त गरिसकेका छौँ। त्यही प्राप्त गरिरहेको जग्गामा म यहाँलाई भन्न सक्छु कहाँ हो भन्नुहोला, जुन ठाउँमा अहिले हामी चाहिँ बसिराखेका छौँ यही जग्गा पनि महेश मास्के भन्नेले चाहिँ यो सार्वजनिक जग्गालाई आफ्नो बनाएर अगाडिको उता पछाडिपट्टि जग्गाको पूर्जा भिडाएर अनि यो घर बनाएर 13 वर्षदेखि भाडा खाएको रहेछ। अब हाम्रो नयाँ चाहिँ भवन बन्दै हामीलाई घर भाडामा चाहियो, हामी घर खोज्दै हिँडेको, यहीँका समुदायले हे तेरिका वडा अध्यक्षज्यू, जनप्रतिनिधिहरू तपाईँहरू अन्त जानै पर्दैन, यहीँ छ भनेर देखाउनु भयो। देखाइसकेपछि हामीले भन्यौँ, अब हामीले के गर्यौँ भन्दाखेरि पहिला फिल्ड बुक, मठ, श्रेष्ठा, नक्सा सबै उतार्यौँ। उतारिसकेपछि हामीलाई कन्फर्म भयो यो सार्वजनिक जग्गा रहेछ भनेपछि त्यसपछि यहाँ 4वटा पसल थियो, पसलेहरूलाई 35 दिनभित्र हट्नु भनेर हामीले अनुरोध गऱ्यौँ, पत्र पठायौँ। पत्र पठाइसकेपछि जो व्यक्तिले भाडा खाएर महेश मास्के भन्ने बस्नुभएको थियो, महेश मास्के होइन त बस्नुभएको थियो, उहाँले चाहिँ मुद्दा हाल्नुभयो उच्च अदालतमा। मुद्दा हामीले जित्यौँ, लक्ष्मण मास्के, महेश मास्के, लक्ष्मण मास्के, र उहाँले अब छोड्न बाध्य हुनुभयो। हामीले मुद्दा जित्यौँ। जितिसकेपछि हामीले यसलाई मोडिफाई गरेर बसेको छौँ। र अर्को भनेको धुम्बाराई, जहाँ चाहिँ अहिले हाम्रो पार्क बन्दैछ, त्यहाँ ABCD भनेर त्यहाँ 4वटा ब्लक बनाएको छौँ। त्यही 4वटा ब्लकमध्ये बी र सीमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाका मान्यज्यूहरू मार्फत विनियोजित बजेटबाट 1 करोड रुपियाँ विनियोजित बजेट छ, त्योबाट हामी पार्क चाहिँ बनाइराखेका छौँ। र ए र डी चाहिँ अब हामीले बजेटमा राखेका छौँ, कार्यक्रम स्वीकृत भएको छ र अब चाहिँ 77-78 को चाहिँ वार्षिक चाहिँ कार्यक्रममा हामी त्यसलाई अगाडि बढाउँछौँ, त्यो काम गर्छौँ। र कपन मार्ग छ, कपन मार्गमा पनि हामीले त्यो उच्च अदालतबाट मुद्दा जितेरै त्यहाँ समथिङ फलानु ठकुरीहरूले चाहिँ अकुपाई गरेर बस्नु भएको थियो। हामीले हट्नलाई अनुरोध गऱ्यौँ, उहाँहरू मुद्दामा जानुभयो, मुद्दा चाहिँ रिट खारेज भयो। रिट खारेज भयो भने उहाँहरूले तारिकै गुजारिदिनु भयो। अनि त्यसपछि त्यो भन्छ त्यहाँ चाहिँ बाँसबारी स्कुल छ, बाँसबारी स्कुलको 14 आना सानो जग्गा छ, 750-52 चाहिँ विद्यार्थीहरू त्यहाँ पढ्छन्। अलिकति विद्यार्थीहरूलाई खुल्ला ठाउँ स्पेस पुगेन कि भन्ने हामीलाई लागेर त्यो ठाउँमा चाहिँ अब 6 रोपनी जग्गा छ, खुल्ला हुनेछ। विद्यार्थी भाइ बहिनीले राम्रोसँग चाहिँ एउटा पूर्वाधार पनि पढ्नको लागि चाहिँ वातावरण बन्नुपर्छ नि, त्यसै कारणले त्यहाँ स्कुल बनाउनुपर्छ भनेर लागेका छौँ। र अर्को कृष्ण गल्ली, नयाँ कोलोनी मार्ग कृष्ण गल्ली भन्ने छ, त्यहाँ 11 रोपनी सार्वजनिक प्रति पाएको छ। त्यहाँ चाहिँ हाम्रो टेन्डरमा गइसकेको अवस्था छ। त्यहाँ चाहिँ एउटा राम्रो खालको पार्कको लागि हामी अगाडि बढेका छौँ। यो काम चाहिँ यो आर्थिक वर्षभित्रमा सम्पन्न हुनेछ। र अर्को शिवस्थली भन्ने छ, त्यहाँ चाहिँ लगभग 25 रोपनी सार्वजनिक जग्गा छ। शिवस्थलीदेखि चक्रपथ चोकसम्म त्यहाँ चाहिँ हामीले त्यहाँ भिरै छ, त्यसलाई चाहिँ तलपट्टि चाहिँ हामीले 23 फिटको मोटर बाटो बनाउने र माथि चाहिँ वाकिङ रुट बनाएर त्यसलाई ग्रिनरी नै छोडिदिएर ठाउँ ठाउँमा बेन्चहरू राख्ने, टोयलेट राख्ने, धारो राख्ने र त्यसलाई चाहिँ अब एउटा आधुनिक पार्क बनाउनु पर्छ भनेर हामी त्यसरी लागेका छौँ। र धुम्बाराही हाइटमा चाहिँ त्यहाँ चाहिँ कुनै व्यक्तिहरूले आफ्नो परापूर्वदेखि यो मेरो हो भनेर जुन बसिराख्नु भएको थियो, त्यो पनि हामीले उहाँहरूसँग प्राप्त गर्न सफल भएको छौँ। मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसपछि धोबी खोला भनेपछि यो साइपल 4 र 5 नम्बर वडाको बोर्डरमा एउटा धन्वन्तरी फुटसल भन्ने छ, त्यसको धोबी खोलाकै छेउमा 8 रोपनी सार्वजनिक प्रति पाएको जग्गा छ। त्यो पाएको छैन, प्रति सम्म जग्गा छ। त्यहाँ चाहिँ बाजे बजाइ पार्क बनाउने भनेर हामी अगाडि बढेका छौँ। 3 करोड रुपियाँ महानगरपालिकाको बजेट विनियोजन भएको छ। त्यहाँ चाहिँ हामीले वृद्ध बुवा आमालाई चाहिँ भोलि पर्सि तपाईँ हामीलाई भनौँ न, मेरो आमालाई तेल लगाउनु पर्यो, मलाई अप्ठ्यारो लाग्यो, मलाई अल्छी लाग्यो, होइन मैले त्यहाँ लगिदिन्छु भनेर त्यहाँ पनि एउटा चाहिँ वृद्ध बुवा आमालाई तेल लाउनेसम्म व्यवस्था हुने गरी एउटा राम्रो खालको पार्क बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ सार्वजनिक जग्गा सम्बन्धमा। र अर्को भनेको हामीले गत वर्ष यहीँ टुसालमा 2 रोपनी 2 आना जग्गा समथिङ फलाना थापाहरूले अकुपाई गरेर टहरो बनाएर भाडा खाएर बस्नु भएको थियो। हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, उहाँहरूले टेर्नु भएन। नटेरेपछि उहाँहरू उच्च अदालतमा चाहिँ मुद्दा हाल्नुभयो। उच्च अदालतमा मुद्दाबाट रिट खारेज भयो। त्यो खारेज भए पश्चात प्रदेश सभाका मान्यजीले बजेट हालिदिनु भयो। हामीले त्यहाँ राम्रो खालको एउटा पार्क बनाएको छौँ। केटाहरूको यङ जेनेरेसनको लागि ब्याडमिन्टन कोर्ट अनि अरू वृद्ध बुवा आमाको लागि एउटा राम्रो खालको पार्क। त्योदेखि अर्को साइडमा चाहिँ हामीले चाहिँ साना नानी केटाकेटीहरूलाई नाता नातिनीहरूलाई ठ्याक्क चाहिँ चिप्लेटी खेल्ने, पिङ खेल्ने, के खेल्ने खालको एउटा चाहिँ चिल्ड्रेन पार्क हामीले त्यहाँ बनाउन सफल भएका छौँ। त्यसदेखि बाहेक भौतिक पूर्वाधारको सन्दर्भमा मैले अघि भने 80% हामीले काम गरिसकेका छौँ। अब 20% जति बाँकी छ। हामी चाहिँ जहाँ चारवटाका जनप्रतिनिधि हामी रुवाई रुवाई घुमेर हेर्छौँ कहाँ चाहिँ के गर्न बाँकी छ, त्यो चाहिँ हामीले टिपोट गर्दै काम गर्दै अगाडि बढ्ने चाहिँ जमर्को गरेका छौँ र अगाडि बढ्नेछौँ।
स्थानीय तहको निर्वाचन पछाडि बनेको संरचनामा तपाईँ वडाध्यक्ष भइसके पछाडि विकास निर्माणका कामहरूमा अन्य राजनीतिक दलका साथीहरूबाट सरसहयोग कतिको पाउनु भएको छ, यस विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मैले अघि नै भने हामीले यो निर्माणका सन्दर्भमा प्रत्येक वर्ष सबै चाहिँ एउटा वडा नागरिक मञ्च भनेर गठन गरेका छ। त्यहाँ 52 जना साथीहरू हुनुहुन्छ। त्यो 4 नम्बर वडालाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ चिन्तन मनन गर्छौँ, छलफल गर्छौँ र उहाँहरूले दिएको राय सल्लाह सुझावलाई टिपोट गर्छौँ। त्यही टिपोटको आधारमा, क्रम सङ्ख्याको आधारमा चाहिँ चौमासिक चाहिँ बजेट आउने भएको हुनाले यो चौमासीमा यति काम गर्ने, अर्को चौमासी यति गर्ने, अर्को चौमासी यति गर्ने भनेर बजेट निर्धारण गरेर अगाडि बढेका छौँ र थियौँ। त्यही गरिराख्दा पनि अब हामीले भन्यौँ, अघि पनि मैले भने, यति गर्दा गर्दा पनि यो जात चाहिँ जनिँदो रहेछ, जति गर्दा पनि पराई पराई नै हुँदो रहेछ, चाहिँ आफ्नो आफ्नै हुँदो रहेछ। त्यसै कारणले हामीले जतिसुकै उहाँहरूलाई चाहिँ खुसी पार्न खोज्यौँ, जतिसुकै नजिक पार्न खोज्यौँ, जतिसुकै राय सल्लाह सुझाव मागे तापनि अब लास्टमा उहाँहरूले आफ्नो एउटा व्यवहार चाहिँ उदाङ्गो देखाउनु भयो। हामीले त एउटा राम्रो हुनुहुन्छ, भद्र हुनुहुन्छ, एउटा मान्य हुनुहुन्छ, त्यस कारणले हामी सँगै हिँड्नुपर्छ। जो जहाँ जसरी आए तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बनाउने नै हो, बनाउँदा सँगै सबैलाई चाहिँ हातेमालो गरेर लिएर जानुपर्छ भनेर लागेका थियौँ। बिचमा अलिअलि अब अहिले चाहिँ अब चुनाव लाग्यो हो कि भन्ने हामीलाई अनुभूति भएको छ। त्यस्तो गर्न नपर्ने थियो, साना मसिना कुरामा उहाँहरूले त्यसलाई इस्यु बनाएर लिएर जानुभएको छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ पहिला हामीले जसरी हार्दिकता भएर एउटा सहयात्रा थियो, त्यो सहयात्रा चाहिँ अलिकति बाटोमा टुटेको हो कि खाल्टो परेको हो कि बाटो भत्किएको हो जस्तो चाहिँ बाटो तगारो लागेको हो कि भन्ने महसुस भएको छ।
हाल विश्व नै विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट आक्रान्त छ। यो विषयमा यस वडा अन्तर्गत यहाँका जनताले नोभेल कोरोना भाइरससँग लडिरहँदा यस वडाबाट जसरी राहत वितरण र अन्य कामहरू भए यसको विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब यो नोभल कोरोना भाइरस यो चाहिँ सङ्क्रमणको कुराको सन्दर्भमा 4 नम्बर वडाले अब हामीले हाई रिस्कमा काम गऱ्यौँ। मैले भने नि, हामीले हाम्रो ज्यानलाई जोखिममा राखेर धेरै ठुला कामहरू गऱ्यौँ। त्यही ठुला काम के गरिस् त भनेर तपाईँहरूलाई लाग्न सक्छ। हामीले क्वारेन्टाइनको व्यवस्था पनि गऱ्यौँ, स्वास्थ्य परीक्षणको काम पनि गऱ्यौँ, अब ऱ्यापिड टेस्टको काम पनि गऱ्यौँ, 6000 घर परिवारहरूलाई राहत वितरण पनि गऱ्यौँ। यही राहत वितरण गरिराख्दाखेरि मलाई यहाँ भन्न मन लाग्छ, हाम्रा आदरणीय हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरू जो दानवीर हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई 3500देखि 4000 परिवारसम्मलाई राहत एउटा राहत प्याकेटमा हामीले सरदर एभरेज 1200को हिसाबले व्यवस्थापन गरेका थियौँ। त्यो उहाँहरूले बेहोर दिनुभयो र 35 लाख जति हामीले महानगरपालिकाबाट प्राप्त गरेर राहत वितरण गऱ्यौँ। त्यसले गर्दा 6000 परिवारलाई हामीले राहत वितरण गर्ने कामहरू गऱ्यौँ र अहिलेसम्म हामीसँग केही प्याकेटहरू अझ छ। हामीले कोही खान पाइन, भोकै परी भन्छन् भने उहाँहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। र यही सन्दर्भमा हामीले अब चाहिँ त्यो मैले यति भनेर वडाले मात्रै होइन, वडाका हाम्रो आदरणीय स्वयंसेवक साथीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। हामी जति खटियौँ हाम्रा चाहिँ स्वयंसेवक साथीहरूले त्यति नै अहोरात्र आफ्ना चाहिँ ज्यानलाई जोखिममा राखी कामहरू गर्नुभयो। मलाई यो साह्रै खुसी लागेको छ र अबका दिनहरूमा पनि हाम्रा चाहिँ स्वयंसेवक साथीहरूले वडालाई आवश्यकता पर्दा जस्तोसुकै काम पनि गर्न तयार हुनुहुनेछ भन्ने आशा लिएको छु।
यस वडाको हजुर अध्यक्षको रूपमा निर्वाचित भइसक्नु भए पछाडि का गतिविधिहरूको समीक्षा गर्दै यस वडाको भावी कामहरू के रहनेछन्, के गर्नेछ यो वडाले अबको भावी दिनहरूमा, यसबारे पनि थोरै केही भनिदिनुहोस् न।
अबका दिनहरूमा भावी रणनीति हाम्रो के हुनेछ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 4लाई स्वच्छ, सफा, हराभरा र चाहिँ एउटा चाहिँ मैत्रीपूर्ण ढङ्गले अगाडि बढाउने सोचका साथ अगाडि बढ्नेछौँ, बढेका छौँ। त्यसको लागि चाहिँ के छ भने विकास निर्माणका कुरादेखि लगायतका चाहिँ अब महानगरपालिका वडा नम्बर 4लाई स्वच्छ सफा राख्ने सन्दर्भमा नै हाम्रो बेसी ध्यान केन्द्रित हुनेछ।
र यतिखेर हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। 4 नम्बर वडाका वडावासीहरूलाई वडाको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ मेरा 4 नम्बर वडावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। किन नमस्कार गर्न चाहन्छु भने जुन बेला तपाईँहरूले तपाईँको अमूल्य मत दिएर 4 नम्बर वडा समितिका साथीहरूलाई निर्वाचित गराएर पठाउनु भयो, यही निर्वाचित जनप्रतिनिधिले त कहीँ कतै तपाईँहरूको शिर झुक्ने, शिर निहुर्याउने काम गरेका छैनौँ र गर्ने छैनौँ। हामीले असल कामका लागि सधैँ प्रयत्नरत रहनेछौँ, खराब कामलाई सधैँ निरुत्साहित गर्नेछौँ। र म चाहिँ आदरणीय मेरा वडावासीलाई भन्न चाहन्छु, कहीँ कतै कसैको भ्रामक चाहिँ समाचारमा, भ्रामक हल्लामा नलाग्दिन उनलाई पनि अनुरोध गर्दछु। तपाईँहरूले हामीलाई चिन्नु भएको छ, वडाका जनप्रतिनिधि कस्ता छन्। यो चाहिँ एउटा सामान्य विशेष भत्ताको 12,000 रुपियाँ एउटा चाहिँ माइनर मिस्टेक हो, एउटा चाहिँ के भन्छ एउटा चाहिँ इररको कुरा रह्यो, एउटा मानवीय त्रुटिको कुरा हो, सामान्य त्रुटि हाम्रो भएको हो, यसलाई हामीले अन्यथा लिनुहुन्न। तर त्यस्ता कुराहरूमा चाहिँ तपाईँहरू वडावासी दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छ वडा समितिका पदाधिकारी कस्ता छन्। त्यस कारणले हामीलाई नचाहिने एउटा दुःख दिने इल्जाम लगाउने जुन काम गर्नुभएको छ त्यो एकदम दुःखदायी र निन्दनीय छ। र यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र म उहाँहरूलाई चाहिँ यस्ता कुरालाई चाहिँ त्यो सत्य तथ्यको कुरा होइन भनेर बुझिदिनको लागि अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस्तै विशेष भिडियो हेर्नको लागि मुक्तिपथ अनलाइन टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।